नेपाल राष्ट्र बैंकले घटस्थापनादेखि सर्वसाधारणलाई आवश्यक पर्ने नयाँ नोट उपलब्ध गराएको छ। प्रत्येक वर्ष दशैंका अवसरमा सर्वसाधारणलाई राष्ट्र बैंकले नयाँ नोट उपलब्ध गराउने गर्दछ। राष्ट्र बैंकले यसपटक घटस्थापनाको एक दिनपछिदेखि नयाँ नोट सर्वसाधारणलाई उपलब्ध गराएको हो। सर्वसाधारणलाई दशैंमा प्रयोग गर्न प्रति व्यक्ति 37,000 रुपैयाँसम्म नयाँ नोट उपलब्ध गराएको राष्ट्र बैंकका सहप्रवक्ता राजेन्द्र पण्डितले जानकारी दिनुभयो।
असोजको 9 गतेदेखि 14 गतेसम्म बैंक तथा वित्तीय संस्थालाई आजदेखि र सर्वसाधारणलाई 16 गतेदेखि 21 गतेसम्म राष्ट्र बैंकले आफैले वितरण गर्ने 16 गतेदेखि 21 गतेसम्म आजदेखि यो हप्तालाई भनेको बैंक तथा वित्तीय संस्थालाई हो। त्यसमा पनि बैंक तथा वित्तीय संस्थाको कारोबार र त्यसको क्षमता हेरेर हामीले 5 देखि 10 करोडसम्मको त्यो कत्रो ठुलो बैंक हो त्यो अनुसार हामीले उनीहरूलाई वितरण गर्छौँ।
हिन्दूहरूको महान चाड दशैंमा राम्रो लगाउने, मिठो खाने भएकोले दशैंमा नयाँ नोटको प्रयोग गर्ने गरेको सर्वसाधारणहरूले बताएका छन्। दशैंमा आफ्नो छोराछोरीलाई नयाँ लुगा कपडा लगाउन पाउँदा र नयाँ नोट पाउँदा निकै खुसी हुने भएकाले नयाँ नोट लिन आएको सर्वसाधारणहरू बताउँछन्।
यो परम्परा पनि हो है। दसैँको नयाँ नोट भनेपछि अलि महत्त्वपूर्ण ठान्दछन्। तर पैसा नयाँ पनि एउटै हो, पुरानो पनि एउटै हो। तर पनि बच्चाहरू यसो पूजाआजामा चाहिँ नयाँ नोट सजिलो पनि भयो, आफूलाई पनि रमाइलो, बच्चा पनि रमाउँछन्।
दसैँ मान्नको लागि अब यसो नयाँ नोट भए भनेपछि अब गाउँघरका केटाकेटीहरू खुसी हुन्छन्। त्यही भएर पनि हामी अब नेपाल राष्ट्र बैंकमा चाहिँ अब चेन्ज गर्नको लागि आउँदैछौँ।
मुलुकको अर्थतन्त्रमा दशैंको अवसरमा साना ठूला सबै हैसियत भएका व्यक्तिले बढी खर्च गर्ने भएकोले अर्थतन्त्रमा बैंक तथा वित्तीय संस्थाहरूबाट सर्वसाधारणलाई नगद प्रवाह हुने गर्दछ। दशैंको टीकामा नयाँ नोटको प्रयोग गर्ने प्रचलन भएकोले पनि दशैंमा नोटको प्रभाव बढी हुने गरेको हो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट सविता उप्रेतीको रिपोर्ट।